होइन, संविधान संशोधन नगरी एउटा चाहिँ बाहिरको मान्छेलाई 6 महिना मात्रै प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था छ। त्यो संविधान संशोधन गर्नु पर्यो, होइन? हाम्रो राष्ट्रपति प्रणाली होइन, संसदीय प्रणाली हो। त्यो संसदीय प्रणालीको चुनाव चाहिँ राष्ट्रपति प्रणाली स्वरूपै भयो। प्रत्येक पार्टीले प्रधानमन्त्री चाहिँ घोषणा गरेर गए। अब यसमा चाहिँ अहिले राजसभाको चाहिँ जुन कुराहरू बालेन शाहको जुन आकर्षण थियो, होइन, त्यो बिको। अब अहिले यसलाई चाहिँ राम्रो मान्नुपर्छ। एउटा नयाँ नेतृत्व, तपाईँको 35 वर्षको एउटा युवा तपाईँको त्यहाँ जानु र उसले गर्नु भनेको गर्न सक्ने सम्भावना छ, तर चुनौती कम छैनन्। अब मैले के भने, अब मैले तपाईँले अहिले प्रश्न गर्नुभयो प्रधानमन्त्री को भन्दा एब्सोल्युटली बालेन शाह हो, त्योभन्दा दायाँ बायाँ भयो भने राजसभाको आन्तरिक जीवनमा ठुलो चाहिँ असर गर्छ। अब कतिपय मान्छेहरूले त्यहाँ नबोलिरहेको पनि हामी मिडिया मैले नि सुनेको छु, त्यसमा चाहिँ कति पनि भयो होला। अब त्यो त नहोस्, म के कामना गर्छु भने एउटा कुरा भनेर जसरी गिरिजाबाले कृष्णजी भने, होइन, अनि त्यहाँबाट आफू पर 4 महिनापछि त्यो नहोस्, होइन, 5 वर्ष चाहिँ बालेन शाहलाई नै म्यान्डेट दिनुपर्छ र उनको चाहिँ जुन स्टाइल छ त्यसले काम गर्यो भने नेपालले त्यसलाई सकारात्मक सुशासनको सन्दर्भमा र अन्य विकासको सन्दर्भमा हामीले गर्न सक्ने धेरै कुराहरू छन्। अब यो मैले ट्रेडिसनल पुराना पार्टीले नगरे भन्न सक्, तर के भने हामीले जुन प्लानिङ डेभलपमेन्ट गऱ्यौँ त्यो प्लानिङ डेभलपमेन्टलाई सही ढङ्गले गर्न सकेनौँ।